हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ एकदमै गुड अपडेट आइसकेको छ। नेपाल प्रहरीको चाहिँ प्रहरी निरीक्षक यानि कि इन्सपेक्टरको चाहिँ अन्तिम नतिजा प्रकाशित भइसकेको छ। डिटेलमा भन्नेछु कतिजना साथीहरु चाहिँ पास हुनुभएको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरु हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सूचना सूचना भनेर चाहिँ यहाँ चाहिँ सूचना दिएको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी निरीक्षक जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0108081 मिति 2080 साल 7 महिना 3 गते तपाईँको चाहिँ प्रकाशित विज्ञापन अनुसार नेपाल प्रहरी प्रधान कार्यालय नक्सलमा सञ्चालन भएको समक्षता परीक्षण, प्रस्तुतिकरण र अन्तर्वार्ता परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये योग्यताक्रम अनुसार उत्तीर्ण भई नियुक्तिको लागि चाहिँ सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा परेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ भनेको छ। र तपाईँको चाहिँ यहाँनिर चाहिँ अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले चाहिँ सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराएको प्रवेशपत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको चाहिँ सकल प्रमाणपत्रहरू र प्रतिलिपि दुई दुई प्रति पासपोर्ट साइजको फोटो 4 प्रति र तपाईँले चाहिँ 7 माली मिति 2081 साल 4 महिना 7 गते सोमबार यानि कि तपाईँ चाहिँ 2081 सालको चाहिँ साउनको 7 गते चाहिँ सोमबार 11 बजे चाहिँ तपाईँ चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्सल काठमाडौँमा उपस्थित भइदिनु हुन सम्बन्धित सबैको जानकारीको लागि चाहिँ सूचित गरिएको छ भनेको छ। यहाँ चाहिँ निम्न दिएको छ। अब कतिजना चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ दिएको छ, जस्तो म देखाउँछु तपाईँलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ रहेको छ। अब यहाँनिर चाहिँ भनेको छ, देख्न सक्नुहुन्छ अन्तिम नतिजामा योग्यताक्रमका अनुसार उत्तीर्ण भई नियुक्तिको लागि चाहिँ सिफारिस भएका मुख्य उम्मेदवार भनेको छ। तपाईँको चाहिँ अब मुख्य उम्मेदवारहरू यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँको चाहिँ दर्ता नम्बर दिएको छ, नाम दिएको छ। अब यहाँ चाहिँ बाउको नाम, यहाँ चाहिँ बाजेको नाम दिएको छ। अब समूह कुन यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्नुहोला। एकदमै भिडियो लामो हुने हुँदा म चाहिँ यसरी तपाईँलाई चाहिँ बिस्तारै माथितिर गरेर देखाउने छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो नाम आएको छ या छैन भनेर चाहिँ यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ आफ्नो आफन्तको अथवा तपाईँको कुनै पनि व्यक्तिको आफन्तहरूको छ भने हेर्न पनि सक्नुहुन्छ र तपाईँ चाहिँ स्वयं हेर्दै हेर्नुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कतिजना चाहिँ टोटल उत्तीर्ण भएका छन् यहाँनिर चाहिँ पनि भन्ने छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैजना साथीहरू चाहिँ पास हुनुभएको छ, यानि कि उत्तीर्ण हुनुभएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टोटल कतिजना पास भए यहाँ चाहिँ भन्ने नै छु। टोटलको यहाँ चाहिँ म तपाईँलाई चाहिँ स्क्रल गर्दै लगेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ चाहिँ जस्तो यहाँनिर चाहिँ 96 जना यहाँ चाहिँ दिएको छ। त्यसपछि यहाँनिर चाहिँ भनेको छ अन्तिम नतिजामा योग्यताको अनुसार वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरू भनेको छ। अब वैकल्पिक सूचीमा चाहिँ कतिजना रहेका छन् यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो नाम परेको छ छैन या वैकल्पिकमा पर्नु भएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ अब समावेशी समूहमा महिलातर्फ भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ महिलाहरूको पनि दिएको छ। तपाईँले चाहिँ आफ्नो चाहिँ उत्तीर्ण हुनुभएको छ या छैन भनेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ महिलाहरूको हेर्नुहोला। त्यसपछि समावेशी समूह आदिवासी जनजातितर्फको यहाँ चाहिँ रहेको छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ समावेशी समूहको मधेसीतर्फ रहेको छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब समावेशी समूहको दलिततर्फ रहेको छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ समावेशी समूहको पिछडिया क्षेत्रतर्फ तपाईँको चाहिँ दुईजनाको यहाँ चाहिँ रहेको छ, धर्मेन्द्र अधिकारी, बसन्त उपाध्याय भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। मिति 2081 3 महिना 9 गते यहाँ चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखा नक्सल काठमाडौँबाट चाहिँ यो नोटिस आएको थियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो नै रहेको थियो नेपाल प्रहरीको चाहिँ इन्सपेक्टरको चाहिँ अन्तिम नतिजा चाहिँ प्रकाशित भइसकेको छ। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू। कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।